2081 सालको बडा दशैं चाहिँ मनाउन आइएछ योपालि। धेरै साल भयो नलगाएको टिका पनि,
योपालि फर्स्ट
योपालि जुरेछ। ए
लगाइदिनु भएको नि त भान्जा भान्जीलाई फस्यो होला।
फर्स्टचोटि हो योपालि जुरेछ हामीलाई, धेरै भएन।
यो अर्को यो हातमा पुस्ने ल्याउनु पर्थ्यो रुमाल।
हात पुस्ने होइन, यसले पुस्ने।
भयो दाइ, दशाको कुरा छोडिदिउँ। पोहोर साल दशा मलाई पनि लागेकै हो। दुईटा बच्चा छोडी फेरि मेरो भागेकै हो। ल हो र दाइ? हो नि दाइ।
ल यो सालको दशैंमा चाहिँ जुरेछ टिका लाउन।
सानो भान्जी के भोक लाग्यो नि त, भोक भएको छ नि, भोक लाग्यो नि हो।
ल धेरै धेरै ज्ञानी हुनुहोला, शिक्षा पढाइ एकदम राम्रो हुँदै जाओस्,
सानो मामा चिन्यौ?
राम्रो सर्भिस जब भेटियोस्, बुवा आमालाई पाल्नु राम्ररी, दाजुभाइ नभएको पनि छोरीहरूले भान्जा भान्जीहरूले गर्छन् भन्ने आश छ।
चिन्यौ?
धेरै धेरै बुद्धि आओस्। ल ठुलो ठुलो मान्छे बन्नु, बुवा मम्मीलाई माया गर्नु,
हामीले त गीत मात्र गाएको, तपाईँले साँच्चै खाएको? आँखा रातो त काठमाडौँको धुलोले गर्दा भएको। The best. Happy Dashain.
टिका लाउन त आउँदैन।
दसैँ त आयो खै चङ्गा चाहिँ हुँदैन।
सिक्नुपर्छ।
पुरानो दिन गए थारूसँग जोडेर बसेको छु दिन मैले ढाकामा झुलेर। खै यहाँ अब कम्पनी
यो जमरा यसमा टाउकोमा लगाइदिनु।
भयो दाइ, दशाको कुरा छोडिदिउँ।
कस्तो लाउनु?
त्यो क्लिप उयो भएको छैन हौ, छोरी मान्छेले यस्तो टाउकोमा लगाइदिनु हो त्यस्तो क्लिप।
लगे पनि भयो। सानो बहिनी यसको पनि रहेछ।
साइली ठुली माइली साइली त्यहाँबाट कान्छी सानो त यता छ होइन, सानो मान्छे
सानो मान्छेलाई त
सानो मान्छे त बोल्नु छोडेको दिदीले केही खुवाएर ल्याएनन् होला हो।
भोक लागिरहेको मासु चिउरा, ए मासु चिउरा छ कि छैन? रेडी गर्दै गरौँ। यो ठुलो भान्जीलाई ल खुट्टा धुनुपर्छ भान्जीको।
आज दह्रो खुट्टा ढोक्नु कान्छी भन्दैला सानो मान्छेलाई
खै खुट्टा। ल यो सालको दशैं मनाउन जुरेको रहेछ, धेरै धेरै खुसी लाग्यो।
भयो।
अब खुट्टा मात्रै ढोक्ने।
म चाहिँ खुट्टा ढोकाउनु त्यहाँ त सानो मान्छेको खुट्टा खै। ल ठुली हुनु ल। ल अब त्यसो भए।